नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। 166 सांसदको रिट संसद पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग भइरहेको छ। विपक्षी गठबन्धनका 166 सांसदहरूले संसद पुनर्स्थापन गर्न र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्च अदालतले रिट दायर गरेका छन्। प्रधानमन्त्रीका लागि देउवासँगै एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले पेश गरेको दाबीलाई प्रधानमन्त्रीका लागि देउवासँगै एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले पेश गरेको दाबीलाई अस्वीकार गरेकी राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मध्यरातमा सरकारको सिफारिसमा संसद विघटन गरेर कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन घोषणा गरेकी थिइन्। संसद विघटनलाई असंवैधानिक भनेको विपक्षी गठबन्धनका 166 सांसदले सोमबार रिट दायर गरेका हुन्। प्रष्ट बहुमत सहित दावी गरेका देउवालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त नगर्नु असंवैधानिक भएको उनीहरूको दावी छ। संसदमा बहुमत देखाउन सक्दैन भनेर वैकल्पिक सरकार गठनका लागि अनुरोध गरेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्रीमा दावी गर्न जाने हक नभएको उनीहरूको जिकिर छ। रिटमा प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै त्यसलाई खारेज गर्न माग गरिएको छ। साथै 149 सांसदको हस्ताक्षरसहित देउवाले गरेको दावी वैधानिक भएकाले प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिनुपर्ने र रिट निवेदकहरूको माग छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। अहंकारी प्रधानमन्त्रीका कारण पटक पटक न्यायालय आउनु पर्यो गगन थापा। नेपाली कांग्रेसका नेता गगन थापाले अहंकारी प्रधानमन्त्रीका कारण पटक पटक न्यायालय आउनु परेको बताएका छन्। सोमबार संसद विघटन विरुद्ध रिट दायर गर्न गएका बेला सर्वोच्च अदालत प्राङ्गणमा पत्रकारसँग कुरा गर्दै नेता थापाले यस्तो संविधान विरोधी र गैर जिम्मेवारी प्रधानमन्त्री पाउनु पर्ला भन्ने कुरा संविधान लेख्ने बेला कल्पना भएको बताए। यस्तो संविधान विरोधी गैर जिम्मेवारी अयोग्य अहंकारी प्रधानमन्त्री प्राप्त गर्नु पर्ला भन्ने कल्पना थिएन। उनले भने स्वेच्छाचारी कार्यकारी भएपछि पटक पटक न्यायालय आउनु पर्यो। संसदको अङ्कगणितका कारण धारा 76(4) बाहेक वैकल्पिक सरकार बन्ने अवस्था नदेखिएको भन्दै नेता थापाले सर्वोच्च अदालतले संविधानको धारा र गत वर्ष संसद विघटनको मुद्दामा गरेको संविधानको व्याख्याका आधारमा फेरि संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गरे। सर्वोच्चले हाम्रो संवैधानिक हकमा दायाँ बायाँ केही गर्दैन भन्ने विश्वास छ उनले भने। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। आगामी 4 सातामा संक्रमण क्रमशः घट्छ स्वास्थ्य मन्त्री। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयदेश त्रिपाठीले कोरोना संक्रमणको दर अपेक्षाकृत रूपमा कम नभएको बताएका छन्। पछिल्लो एक साताको तथ्याङ्क हेर्दा औसतमा दैनिक 20,000 नमुना परीक्षण गर्दा 8,300 जनामा संक्रमण पुष्टि हुने गरेको छ। सोमबार पत्रकार सम्मेलन गरी मन्त्री त्रिपाठीले व्यक्तिहरूको आवतजावतमा प्रभावकारी नियन्त्रणमा नआएको र केही सेवा सुचारू रहेकाले संक्रमण दर अपेक्षाकृत रूपमा नियन्त्रणमा आउन नसकेको बताए। उनले अघि भने संक्रमण आगामी 4 सातामा क्रमशः घट्दै जान सक्ने देखिन्छ। अहिले भेरिएन्ट मुख्य रूपमा फैलिएको छ, जसलाई भारतीय भेरिएन्ट पनि भनिन्छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। यसै भौतिक उपस्थितिमै गर्न सम्भावना न्यून छ शिक्षक मन्त्री श्रेष्ठ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले यो वर्षको एसईई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून रहेको बताएका छन्। उनले यसको विकल्पका विषयमा छलफल भइरहेको बताए। एमाले निकट विद्यार्थी संगठन अनेराबिउको ज्ञानपत्र बुझ्दै मन्त्री श्रेष्ठले एसईई र कक्षा 12 को परीक्षाको विषयमा मन्त्रालयले यही महिनाभित्र निर्णय लिने बताए। उनले आर्थिक वर्ष 2078 र 2079 मा शिक्षा क्षेत्रमा बजेट बढ्न सक्ने बताए। तपाईहरूले शिक्षामा 20% बजेट आवश्यक रहेको उल्लेख गर्नुभएको छ। सरकारले यो विषयमा सोच विचार गरिरहेको छ। उनले ज्ञापन पत्र बुझाउन आउने विद्यार्थीहरूलाई भने अनेरास्वबियुले ज्ञानपत्रमा विद्यालय तहको परीक्षा वैकल्पिक विविधबाट तत्काल सम्पन्न गरी असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्न माग गरेको छ। त्यस्तै सबै विद्यार्थीको पहुँच पुग्ने गरी अनलाइन माध्यमबाट नियमित पाठन पठन सुनिश्चित गर्नुपर्ने, भौतिक उपस्थितिमा पढाइ नहुँदासम्मको अवधिको शिक्षण शुल्क मिनाहा गर्नुपर्ने लगायतको माग राखेको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। लुम्बिनीमा मुख्यमन्त्री नियुक्ति विवाद, प्रदेश प्रमुखसँग 4 दलले मागे कागजात। लुम्बिनी प्रदेश सभाका विपक्षी 4 दलले मुख्यमन्त्री शङ्कर पोखरेलको नियुक्ति प्रक्रिया र सांसदहरूको हस्ताक्षरसम्मको कागजपत्र प्रदेश प्रमुखको कार्यालयसँग माग गरेका छन्।
अल्पमतमा पर्दा पर्दै पोखरेलले बहुमतको झुटो दावी पेश गरेर नियुक्ति भएको दावी गर्दै विपक्षी दलले नियुक्ति प्रक्रिया र पोखरेलले पेश गरेका संसदको हस्ताक्षर सहितको कागजपत्र माग गरेका हुन्। नेपाली कांग्रेस संसदीय दलका सचेतक निर्मला छेत्री, नेकपा माओवादी केन्द्रकी सचेतक पार्वती पुन, जसपा सचेतक पूर्णमती ढेङ्गा र राजमो सांसद तारा जीसीले सोमबार एक निवेदन दिँदै कागजपत्र माग गरेका हुन्। लुम्बिनी प्रदेश प्रमुख धर्मनाथ यादवले डाकेको प्रदेशसभा विशेष अधिवेशन सम्बन्धी पत्र मुख्यमन्त्री पोखरेलले दिएको राजीनामा पुनर्नियुक्ति र चार दलले माओवादी केन्द्रका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्री नियुक्त गर्न प्रस्ताव सहित बुझाएको कागजपत्र सूचनाको हक सम्बन्धी ऐन 2464 दफा 3 अनुसार माग गरिएको कांग्रेस सचेतक छेत्रीले बताइन्। गत वैशाख 19 गते चार दलको माग अनुसार विशेष अधिवेशन आह्वान भएको भए पनि मुख्यमन्त्री पोखरेलले राजीनामा दिएको घोषणा गरेर केही घण्टामै बहुमत दावी गरेर पुनः नियुक्त भएका थिए। पोखरेलले आफूसँग बहुमत रहेको दावी गरे पनि विपक्षी दलले 49 जना संसदको हस्ताक्षर सहित माओवादी केन्द्रका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्री नियुक्त गर्न माग गरेका थिए। पोखरेलले मुख्यमन्त्री नियुक्त नहुँदै प्रदेश सभामा कायम 83 सांसद मध्ये नेकपाबाट निर्वाचित विमल खत्रीले माओवादी केन्द्र रोजिसकेको सूचना प्रदेश सभा दर्ता भइसकेको एमाले सांसद घ नारायण पाण्डेले राजीनामा दिइसकेको र सूर्य चिन्हबाटै चुनाव जितेका अजय शाही र धर्मबहादुर लाल श्रीवास्तवले माओवादी केन्द्रका कुलप्रसाद केसीको पक्षमा हस्ताक्षर गरेका थिए। त्यसरी पोखरेलको पक्षमा जसपाका 4 जना सहित 42 जना र विपक्षमा सभासन्मुख बाहेक 42 जना कायम रहेकाले अल्पमतको नेतालाई मुख्यमन्त्री नियुक्त र शपथ गराउनु असंवैधानिक र अलोकतान्त्रिक भएको विपक्षको भनाइ छ। विपक्षी चार दलले अल्पमतको नेतालाई शपथ नगराउन माग गर्दै प्रदेश प्रमुख कार्यालयमा राति 8 बजेसम्म धरना दिएका थिए। तर सरकारले विपक्षीमाथि प्रहरी बल प्रयोग गरी प्रदेश प्रमुखलाई मुख्यमन्त्री कार्यालयमा बोलाएर शपथ लिएका थिए। विपक्षीले असंवैधानिक र स्वेच्छाचारी ढंगले अल्पमतको नेतालाई नियुक्त र शपथ गराएको भन्दै प्रदेश प्रमुखलाई बर्खास्त गर्न माग गरेका समेत छन्। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौं। महान्यायाधिवक्ता कार्यालयले संविधानमा भएको नागरिकता सम्बन्धी व्यवस्था कार्यान्वयनका लागि नागरिकता सम्बन्धी अध्यादेश जारी गरेको बताएको छ। सोमबार पत्रकार सम्मेलन गरी कार्यालयले संविधानको व्यवस्थालाई व्यवहारमा कार्यान्वयनका लागि कानुन नभएकाले अध्यादेश ल्याएको स्पष्टीकरण दिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरेकी थिइन्। सरकारले संसद नभएको बेलामा राष्ट्रिय महत्त्वको विषयमा अध्यादेश ल्याएको भन्दै सार्वजनिक रूपमा विरोध भएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले संविधानको व्यवस्था अनुसार जन्मको आधारमा नेपाली नागरिकता पाएका व्यक्तिले सन्तानलाई वंशजको नागरिकता दिने गरी अध्यादेश जारी गरेको बताए। जन्मको आधारमा बाबु आमाको नागरिकता भएका व्यक्तिले नागरिकता नपाउँदा क्याम्पस भर्ना हुन, विदेश अध्ययन गर्न जान नपाएको उनले बताए। सर्वोच्च अदालतले पनि यस्ता व्यक्तिलाई नागरिकता दिन आदेश गरे पनि कानुन नहुँदा पाउन नसकेको अवस्था अब अन्त्य हुने रेग्मीले बताए। गृह मन्त्रालयका सचिव महेश्वर नेउपानेले यो व्यवस्थाले कुनै पनि गैर नेपालीलाई नागरिकता सुनिश्चित नगर्ने बताए। अहिले नागरिकता अध्यादेश नल्याएको भए सरकारमाथि जुनसुकै बेला अदालतको अवहेलना मुद्दा लाग्ने अवस्था रहेको उनको भनाइ छ। संसदबाट नागरिकता विधेयक पारित हुन नसकेका कारण अध्यादेश ल्याइएको सचिव नेउपानेले बताए। संसदमा उचित समयमा नै विधेयक पेश गरेको हो, तर लामो समयसम्म विधेयक टुङ्गो नलागेका कारण अध्यादेश ल्याउनु परेको हो उनले भने। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।